Welcome to Random Nepali channel. आजको भिडियोको टपिक छ 10 types of Nepalese friends. साथीहरू त सबैको हुन्छ नै, तर यी 10 जना साथीहरू, 10 किसिमका साथीहरू भनौँ, हामी सबैको हुन्छ। नम्बर 1, हामी सबैको एउटा यस्तो साथी हुन्छ जसले सब प्लान बनाउँछ, फ्राइडे यो गरौँ, स्याटरडे यो गरौँ, पार्टी गरौँ वा केही गरौँ भनेर। तर जुन दिन प्लान बनाएको हुन्छ, प्लान बनाएको दिन आएर उसले फोन गरेर भन्छ,
यार आज त मेरो आउनै मिल्दैन यार, यस्तो भयो यार, उस्तो भयो यार
भनेर बहाना बनाएर आउँदै आउँदैन। यस्तो मान्छेलाई चाहिँ हामीले the teacher, the plan teacher, the party pooper जे भनेर पनि भन्न मिल्छ। नम्बर 2, केटा होस् या केटी, हामी सबको एउटा यस्तो साथी हुन्छ जो जे भए पनि पेट टुनटुन भरिने गरेर खान्छन्। मोमो होस् या पिज्जा होस् या चाउमिन होस् या अरू केही होस्, अर्को प्लेट अर्को पिस भन्दै खान्छन्, तर लास्टमा गएर जहिले पनि दुब्लो हुन्छन्। केटीहरू चाहिँ जेनरली यस्तो साथी देखेर धेरै नै जेलस हुन्छन् के। आफ्टर अल भन्छन् नि, a girl's dream is not to find a good guy but to eat as much as they want without getting fat. Number 3, यो नम्बर 3 त हामी सबैलाई थाहा भएकै हो, the king of गफ। सिम्पल रमाइलो गफ पनि होइन कि, हुँदै नभएका काहीँ न काहीँको हाउडे गफ दिने साथीहरू। केही टपिकमा कसैले केही कुरा सेयर गर्यो भने पनि त्यति मात्र, मैले त यस्तो गरेको छु, मैले त त्यस्तो गरेको छु भन्ने साथी के। कुन चाहिँ दिन हामीले म अर्थमा जन्मेको भन्यो भने अर्थ मात्र, म त मार्समा पो जन्मेको भन्न पनि बेर मान्दैन नि साथीहरूले। नम्बर 4, यो चाहिँ सबैभन्दा कमन टाइपको साथी नै होला। कोही यस्तो साथी हुन्छन् जोसँग अरू केही कुराको गफ गर्न सकिँदैन, स्पोर्ट्सको कुरा मात्रै। हिजो राति चेल्सीले क्या खतरा गोल हान्यो है, धन्न युनाइटेडले जित्यो यार, आर्सनलको सान्चेसले त अति बवाल ड्रिबल हान्ने के, यस्तो कुरा गर्दा नै पुरै दिन बिताइदिने साथीहरू। अनि अरू साथी हुन्छन् जो गेम खेल्ने, काउन्टर स्ट्राइक, डोटा र आजकल त क्ल्यास अफ क्लान्स, जहाँ गए पनि मोबाइल खोलेर ल यार रेड हान्नै बिर्से, ल यार वार हान्नै बिर्से, ल टेस्ला अपग्रेड गर्नुपर्ने गोल्डै पुगेन यार भन्ने साथीहरू टन्न नै भेटिन्छ। नम्बर 5लाई चाहिँ भनिन्छ द बोका। जो केटीदेखि नि भुतुक्कै हुने, एक मिनट एउटासँग लभ परेछ, अर्को मिनट अर्कोसँग लभ परेछ, अनि साथीहरूलाई भेटेपछि मलाई त्यो केटी चिनाइदेऊ न, त्यो केटी चिनाइदेऊ न, मलाई त्यसको नम्बर देऊ न भनेर हैरान पार्ने साथी। अनलाइन पनि कोही केटी देख्न पाएको छैन, बुर्लुक बुर्लुक उफ्रेर फ्लर्ट गर्नु बाहेक केही गर्न नआउने साथी चाहिँ द बोका नै हो कि। नम्बर 6 भनेको हाम्रो भर्चुअल सोसियल बटरफ्लाईहरू के, जता पुगे पनि सेल्फी, रक कन्सर्ट गएको छ, गीत सुन्नु छैन, सेल्फी खिच्यो, फेसबुकमा हाल्यो, इन्स्टाग्राममा हाल्यो, जता पुग्यो त्यता चेक इन गर्यो, भएको नभएको मान्छेलाई ट्याग गर्यो, झरै बाथरुमको मिरर त देख्नै हुँदैन, खिचिहाल्नुपर्छ फोटो। केही खान गयो सबलाई थाहा हुन्छ, नयाँ लुगा किन्यो सबलाई थाहा हुन्छ, मिल्ने भए त मुभी हेर्नको जाँदाखेरि मुभी हलको सब मान्छेले चेक इन गर्थ्यो होला हाम्रो यो भर्चुअल सोसियल बटरफ्लाईहरूले। नम्बर 7 चाहिँ डिफ्रेन्ट डेजमा डिफ्रेन्ट हुनसक्छ, तर एउटा साथी जहिले पनि यस्तो हुन्छ कि जो आफ्नो झ्याप भएको साथीहरूलाई जहिले पनि केयर गरेर बस्छ। यस्तो साथीहरू जेनरली ड्रिङ्क नगर्ने साथीहरू हुन्छन् वा ड्रिङ्क जति गरे पनि कन्ट्रोलमा रहने साथीहरू हुन्छन्। अब यी साथीहरू चाहिँ एकदम महान हुन्छन् के, किनभने यस्तो साथी हामीहरूको नहुने हो भने 80% पार्टी जाने केटाकेटीहरू भोलिपल्ट नालीको साइडमा सुतिरहेको भेटिन्थ्यो होला सायद। नम्बर 8, यसमा केटी साथीहरू अफेन्डेड नहुनु होला, तर एक्सेसिभ मेकअप लगाउने साथीहरू चाहिँ कोही न कोही पक्कै हुन्छ कि केटीहरू, केटाहरूभन्दा पनि केटीहरू बढी के। यस मेकअप लगाउनु नराम्रो कुरा होइन, अनि there are times that putting on makeup is important as well, तर यो एक्सेसिभ मेकअप चाहिँ किन लगाउने हो मलाई थाहा नै छैन कि। मुखमा पाउडर दलेको हो कि पिठो दलेको हो नि थाहा पाउन गाह्रो हुने गरी। फर्स्ट डेट जाँदाखेरि स्विमिङ पुलमा स्विमिङ गर्न लगेन भने रियल फेस नै थाहा नहुने गरी मेकअप लगाउने हाम्रो कोही न कोही साथी पक्कै हुन्छ कि। नम्बर 9, the philosopher. जीवनको ज्ञान दिने साथीहरू र जीवन के हो भनेर प्रश्न सोध्ने साथीहरू। साथीहरूमध्ये जहिले पनि डिप थट सोचिराख्ने साथीहरू हाम्रो यिनीहरू नै हुन्। मानव बन्नुको रहस्य के हो, यो संसार किन बन्यो, यो ब्रह्माण्ड किन बन्यो, कसरी बन्यो भनेर सोचिराख्ने साथीहरू। यस्ता साथीहरूले मुड अनुसार कहिलेकाहीँ आँखा खोल्ने कुरा र कहिलेकाहीँ दिमाग नै चाट्ने ठिस पार्ने कुरा पनि गर्ने गर्छन्। नम्बर 10 पनि एकदम कमन साथीहरू, त्यो साथी जसको फोनमा कहिले पनि ब्यालेन्स हुँदैन, अनि कहिले भन्छन्
ओइ मलाई 10 रुपियाँ ट्रान्सफर गर्दैन प्लिज, ओइ तेरो फोन then गर्लफ्रेन्डलाई कल गर्नु पर्यो के।
अनि कहिले भन्छन् तर आफ्नो फोन भने कहिले पनि रिचार्ज गर्दै गर्दैनन् कि यिनीहरू। बोनस फ्रेन्ड चाहिँ the gossip queen, जसलाई को केटाले कसलाई मन पराउँछ, को केटी कोसँग डेट गइरहेको छ, सबै थाहा हुन्छ। उस्तै परे को साथी कुन बेला कहाँ लड्यो र कतिवटा माछा मर्यो पनि थाहा हुन्छ उनीहरूलाई त। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र यस्तै भिडियो हेर्नको लागि हरेक हप्ता यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी हाम्रो फेसबुक पेज ऱ्यान्डम नेपालीलाई पनि लाइक गर्नु।